Okay, students, in this session, we are going to start from the concepts of REDD, REDD Plus in watershed management. अब यो रेड र रेड प्लसको कुरा गर्दाखेरि यसको इभोल्युसन कसरी भयो त है ग्लोबल कन्टेक्स्टमा भन्ने विषयमा अलिकति हिस्टोरिकल ब्याकग्राउन्डको जानकारी लिनु आवश्यक हुन्छ। खास गरी सुरुमा आएको कन्सेप्ट भनेको RED reducing emission from the deforestation भन्ने हो है। डिफरेस्टेसनको कारणबाट विश्वव्यापी रूपमा हुने इमिसनलाई चाहिँ नि कसरी घटाउने भन्ने कुरा हो। यो चाहिँ खास गरी युएनएफसिसिसी अन्तर्गत हो है, United Nations Framework Convention on Climate Change भन्छ है। यो चाहिँ युनाइटेड नेसन्स अन्तर्गतको फ्रेमवर्क हो, जसले चाहिँ खास गरी विश्वव्यापी रूपमा चाहिँ इमिसन, यो ग्रिन हाउस ग्यासको इमिसनलाई कसरी कम गर्न सकिन्छ सर्टेन लेभलसम्म, जबकि त्यसले ह्युमनलाई असर नगरोस् है, त्यो हो। अब यो चाहिँ खास गरी 2005मा चाहिँ रेडको कन्सेप्ट आएको हो है, रिड्युसिङ इमिसन फ्रम डिफरेस्टेसन, जुन चाहिँ मन्ट्रियलमा, क्यानाडाको मन्ट्रियलमा चाहिँ नि त्यो सम्मेलनमा त्यो विषयवस्तुको उठान भएको थियो है। अब यो कोप 11मा 2005मा मन्ट्रियलमा चाहिँ आरइडी रेड कन्सेप्ट चाहिँ नि त्यहाँ प्रपोज भएको हो। खास गरी यो 2003मा Coalition for Rain Forest Nations भन्ने, सिएफआरएन भन्ने चाहिँ विभिन्न डेभलपिङ कन्ट्रीहरूको एउटा कोलिसन बनेको थियो। त्यो कोलिसनले चाहिँ 2005 कप 11मा क्यानाडाको मन्ट्रियलमा जुन भएको थियो, त्यहाँ चाहिँ के प्रपोज गर्यो भन्दाखेरि एउटा कम्पेन्सेसन चाहिँ मेकानिजम आवश्यक पर्छ भन्ने कुरा चाहिँ त्यहाँ प्रपोज गर्यो है। त्यो नै के हो त? Reducing emission from the deforestation हो। त्यसपछि 2005मा त्यो कप 11ले के म्यान्डेट दियो भन्दाखेरि दुईवटा चाहिँ एक्सपर्ट वर्कसप गर्ने भन्ने चाहिँ म्यान्डेट दियो होइन यो विषयमा। एउटा चाहिँ 2006मा रोममा भयो, 2007मा काइन्समा भयो होइन। अनि मेन उद्देश्य के थियो भन्दाखेरि टेक्निकल र पोलिटिकल एस्पेक्ट है, यो रेडको टेक्निकल र पोलिटिकल एस्पेक्टको बारेमा चाहिँ नि अब छलफल गर्ने भन्ने थियो। र त्यो बैठकमा चाहिँ 2007मा चाहिँ इन्डियाले के गर्यो त भन्दाखेरि एउटा प्रेजेन्टेसन गर्यो, प्रस्ताव गर्यो। त्यसमा कम्पेन्सेटेड कन्जर्भेसन भन्ने कन्सेप्ट उसले ल्यायो। त्यो भनेको पोल्युटर पेज प्रिन्सिपल भनेर ल्यायो। जसले पोल्युसन गर्छ नि उसले पे गर्नुपर्छ भन्ने कन्सेप्ट चाहिँ इन्डियाले ल्यायो है। यसरी चाहिँ रेडको सुरुवात चाहिँ भयो है। अब 2007मा गइसकेपछि तपाईँको यो इन्डोनेसियाको बालीमा कप 13 मा चाहिँ खास गरी त्यहाँको पार्टिजहरूले चाहिँ, भनेको देशहरूले भनौँ न, reducing emission from deforestation and forest degradation भनेर ल्याए है। डिफरेस्टेसन मात्रैबाट मात्रै होइन कि emission from the forest degradation पनि इन्क्लुड गर्नुपर्छ भनेर त्यो रेडको चाहिँ स्कोपलाई ब्रोड गरे है। गरिसकेपछि तपाईँको 2009मा कोपेनहेगनमा, डेनमार्क कोपेनहेगनमा कप 15मा चाहिँ प्लस कम्पोनेन्ट पनि थप्नुपर्छ भन्ने कुरा आयो है। खास गरी यो चाहिँ डेभलपिङ कन्ट्री जसको चाहिँ तपाईँको चाहिँ नि फरेस्ट कभरेज चाहिँ राम्रो थियो होइन, राम्रो छ, उनीहरूबाट यो कुरा आयो होइन। आएपछि 2009मा तपाईँको रेड प्लस कन्सेप्टको सुरुवात भयो है। यसरी इभोल्युसन भएको पाइन्छ। 2005 हुँदैबाट 7 हुँदै 2009 र 2005भन्दा अगाडि पनि प्रिपेरेटरी कामहरू चाहिँ भएका हुन्, किनकि युएनएफसिसिसी जुन 1992मा बन्यो होइन, त्यसपछि नै यो क्लाइमेट चेन्जको एजेन्डा चाहिँ खास गरी विश्वव्यापी रूपमा चाहिँ उठान गरिएको हो। यो त भयो इभोल्युसनको कुरा है। अब के हो त तपाईँको रेड प्लस भनेको के हो त है? अब यो प्लसले के जनाउँछ त? अब रेड भनेको मैले अघि नै भनिसकेँ, Reducing emissions from deforestation and forest degradation in developing countries, REDD होइन, यो हो। अब यो प्लसले के जनाउँछ भन्दाखेरि प्लसले खास गरी म्यानेजमेन्ट कन्जर्भेसन एस्पेक्ट जनाउँछ है। कन्जर्भेसन अफ फरेस्ट यो भयो, के मार्फत हो भन्ने कुरोले जनाउँछ क्या प्लसले होइन। Conservation of forest, sustainable management of forest, enhancement of the forest carbon stocks भनेपछि तपाईँको यसमा चाहिँ कन्जर्भेसन र म्यानेजमेन्ट इफोर्टलाई चाहिँ यो प्लस साइनले जनाउँछ है। अब ल हेर्नुहोस्, अब यो रेड प्लसले कसरी काम गर्छ त होइन, ग्रिन हाउस ग्यास घटाउनको लागि भन्ने। अब यसमा एक्स एक्सिसमा इयर देखाइएको छ, वाइ एक्सिसमा तपाईँको कार्बन डाइअक्साइडको इमिसन क्वान्टिटी देखाइएको छ है। अब ल हेर्नुहोस्, अब तपाईँको वर्ष बित्दै जाँदा यो इमिसन के छ त, विथआउट रेड प्लस चाहिँ तपाईँको इमिसन यसरी बढ्दै गएको छ है, प्रोजेक्सन होइन यो। अब रेड प्लस जुन एक्टिभिटी छ नि, प्लसले तपाईँको इन्हान्स यो जुन कन्जर्भेसन म्यानेजमेन्ट होइन, कार्बन स्टकको इन्हान्समेन्ट, अब यो म्यानेजमेन्ट गरिसकेपछि विथ रेड प्लस के भयो त, यो लाइन चाहिँ तपाईँको डाउनवर्ड भयो। भन्नुको मतलब तपाईँ यो हरियो पार्ट जुन छ नि, यो भने के भयो त, इमिसनको रिडक्सन भयो। हेर्नुहोस् है त, रेड प्लस नभए भए त यतापट्टि जान्थ्यो नि त प्रोजेक्सन है। अब यो चाहिँ तपाईँको के भयो त, रेड प्लसबाट तपाईँको इमिसनको चाहिँ नि रिडक्सन भयो है। अब ल हेर्नुहोस्, अब the five REDD plus activities के के हुन् त? पहिलो के छ त, reducing emissions from the deforestation. सेकेन्डमा reducing emissions from the forest degradation. थर्डमा के भयो त, अहिले मैले भनिसकेँ, conservation of forest carbon stocks, sustainable management of the forest र लास्टमा फाइभमा चाहिँ नि enhancement of the forest carbon stocks. यसरी रेड प्लसले चाहिँ तपाईँको चाहिँ नि समग्र वनको चाहिँ विकास है, राम्रो व्यवस्थापन अनि इमिसनको चाहिँ नि तपाईँको रिडक्सन, यसलाई फोकस गरेको छ। अब यसको के हो त यो कन्सेप्ट तपाईँको, त्यो त एक्टिभिटीहरू भए होइन। अब के हो त खास यसको कन्सेप्ट भनेको, यो भनेको तपाईँको एउटा ग्लोबल पेमेन्ट मेकानिजम हो क्या यो है। ग्लोबल पेमेन्ट मेकानिजम के हो त भन्दाखेरि जसले तपाईँको फरेस्टलाई चाहिँ नि कन्जर्भ गरेको छ है, जसले तपाईँको चाहिँ नि कार्बन स्टक बढाएको छ, जसले इमिसन घटाउन सहयोग पुर्याएको छ, उनीहरूलाई रिवार्ड दिनुपर्छ है। किन त? उनीहरूले काट्नुको सट्टा बचाए नि त फरेस्टलाई है। ग्लोबल क्लाइमेट चेन्जको एजेन्डालाई उनीहरूले एड्रेस गरे नि त मिटिगेसन पर्सपेक्टिभबाट, होइन? त्यो हो। त्यो भएर REDD Plus is a global payment for environmental services, global PES हो है। अब मैले अघि नै भनिसकेँ, ग्लोबल पिइएस मेकानिजम हो भने चाहिँ पिइएस भनेको के हो त, होइन? पिइएस भनेको इकोसिस्टम सर्भिसेस। हामीले कुनै पनि एउटा वाटर सेडमा हेऱ्यौँ भने पिइएस भनेको त के हो त? अपस्ट्रिम कम्युनिटीले अपस्ट्रिम एरियामा फरेस्टको कन्जर्भेसन अथवा कन्जर्भेसन एक्टिभिटी गर्यो भने तलको बेनिफिसियरीले चाहिँ नि क्लिन वाटर पाउने भयो है, सेडिमेन्टेसन कम हुने भयो, हेजार्ड कम हुने भयो, होइन? त्यो बापत चाहिँ नि तपाईँको डाउन स्ट्रिम कम्युनिटीले पेमेन्ट गर्नु पऱ्यो माथि कुनै मेकानिजम, कुनै एउटा इन्स्टिट्युसनल फ्रेमवर्कबाट, होइन? त्यो भनेको के हो त? पिइएस हो। त्यो भएर अब यो रेड प्लस भनेको के भयो? त्यो ग्लोबल कन्टेक्स्टमा भयो है। ग्लोबल कन्टेक्स्टमा भएको पिइएस हो यो। अब यो रेड प्लसको चाहिँ खास गरी तपाईँको पर्फर्मेन्स बेस्ड हुन्छ क्या, कति कार्बनको चाहिँ नि यसले कति कार्बन स्टकलाई एड्रेस गर्यो भन्ने कुरा चाहिँ को आधारमा पेमेन्ट चाहिँ गर्ने हुन्छ यसमा है। त्यो भयो। अब PES can play a role in reducing deforestation and the forest degradation. This has already been demonstrated by PES schemes in many developing countries in the hydropower, water supply, and the wildlife conservation and tourism sectors. So PES and the REDD Plus have similar goals to enhance ecosystem services. है, मेन गोल के हो त? इकोसिस्टम सर्भिसेस इन्हान्स गर्ने by rewarding incentivizing forest owners or managers. त्यो भयो। अब मैले अघि नै भनिसकेँ, पर्फर्मेन्स बेस्ड चाहिँ तपाईँको चाहिँ नि पेमेन्ट मेकानिजम हुन्छ है रेड प्लसमा, खास गरी कार्बन स्टकको क्वान्टिटीको आधारमा चाहिँ नि आउने कुरा भयो है। यसरी हामीले समरीमा के बुझ्नु पऱ्यो भने ग्लोबल पिइएस मेकानिजम भनेको के हो त? रेड प्लस है। अब पिइएस भनेको के हो त एक्ज्याक्टली, हामीले कसरी डिजाइन गर्छौँ, यसको क्यारेक्टरिस्टिक के हुन्छ भन्ने विषयमा हामीले बुझ्नुपर्ने हुन्छ। पिइएस अध्ययन गर्नुभन्दा पहिला हामीले पेमेन्ट फर इन्भाइरोमेन्टल सर्भिसेस अथवा पेमेन्ट फर इकोसिस्टम सर्भिसेसको कुरा गर्छौँ, होइन? त्यो इकोसिस्टम सर्भिसहरू हामीलाई थाहा छ कि चारवटा मेन हुन्छ: provisioning services, regulating services, support services र कल्चरल सर्भिसेस। अब प्रोभिजनिङ भन्नासाथ प्रोभाइड गर्ने क्या, दिने चिजहरू के के हुन् त है। फरेस्टले फर इक्जाम्पल फरेस्टको केस लिँदाखेरि food, fresh water, fuel, fibre भयो। अब ओसियनको केसमा फुड है, फिसरी भनौँ न, त्यसरी पनि लिन सकिन्छ। कल्टिभेटेड ल्यान्ड्सबाट फुड, फ्युल, फाइबर। अब रेगुलेटिङ भनेको रेगुलेसन गर्ने क्या इन्भाइरोमेन्टलाई है, जस्तो क्लाइमेट रेगुलेसनको कुरा त्यसमा आउने भयो, फ्लड रेगुलेसनको कुरा आउने भयो, वाटर प्युरिफिकेसनको कुरा आउने भयो, डिजिज रेगुलेसनको कुरा आउने भयो। अब सपोर्ट सर्भिसेस भनेको डाइनामिजम हुन्छ नि तपाईँको चाहिँ फन्डामेन्टल तपाईँको वाटर सेटभित्रको प्रोसेसहरूको, जस्तो nutrient cycling, soil formation, primary प्रोडक्टिभिटीको enhancement होइन, सोइल फर्मेसन, यी सपोर्ट सर्भिसहरू बेस भनौँ न, तिनीहरू भयो। अर्को कल्चरल भनेको तपाईँको एस्थेटिक, स्पिरिचुअल है, टुरिज्म पर्सपेक्टिभबाट भयो, एजुकेसनल, रिक्रिएसनल, यी कुराहरू चाहिँ नै भए। अब यसरी अब यिनै इकोसिस्टम सर्भिसेस बापत न पेमेन्ट गर्ने हो भनेपछि अब यो फिगरमा हामी देख्न सक्छौँ कि यो एउटा चाहिँ एउटा सब वाटर सेडलाई देखाउन खोजिएको छ अथवा वाटर सेड मानिलिनुहोस्, होइन। अब यसमा अपस्ट्रिम कम्युनिटी माथितिर छ, अब यिनीहरूको भूमिका के हो भन्दाखेरि stewards and providers of the water services भयो है। तलपट्टिको चाहिँ के छ त? Downstream water users, beneficiaries of water services भए। अब यिनीहरूले क्लिन वाटर पाउन, सेडिमेन्टेसन कम गर्न, माथिबाट मास वेस्टिङ कम हुनको लागि त यो त माथि कन्जर्भेसन हुनु पर्यो, राम्रो म्यानेजमेन्ट हुनु पर्यो होइन। त्यो बापत चाहिँ नि तपाईँको चाहिँ नि यिनीहरूको कन्ट्रिब्युसन बापत चाहिँ नि डाउन स्ट्रिम बेनिफिसियरीले पेमेन्ट गर्ने मेकानिजम हो खास पिइएस भनेको है। कुनै एउटा इन्स्टिट्युसनल फ्रेमवर्कबाट है, सर्टेन रुल्स रेगुलेसन, सम्झौता, कन्ट्र्याक्ट एग्रिमेन्टबाट, के को लागि त? वाटर सर्भिसेसको लागि, जस्तो water purification, flood risk mitigation, aquifer recharge, erosion minimization, यस्ता खालका चाहिँ नि तपाईँको चाहिँ नि वाटर सर्भिसेसहरू को लागि चाहिँ नि पेमेन्ट गर्ने है। त्यो पेमेन्ट क्यासमा पनि हुनसक्छ, इन काइन्ड पनि हुनसक्छ, एसिस्टेन्ट मेटेरियल्सको रूपमा हुनसक्छ होइन। यसलाई हामी पिइएस भनेर भन्छौँ। अब पिइएस हुनको लागि सर्टेन कन्डिसन्स चाहिन्छ होइन। त्यो के हो त भन्दाखेरि भोलुन्टरी ट्रान्जेक्सन हो यो। यसमा वेल डिफाइन्ड इन्भाइरोमेन्टल सर्भिस हुन्छ, नत्र त के को लागि पेमेन्ट गर्ने होइन। एटलिस्ट एउटा बायर चाहिन्छ। बायर भनेको के हो त? डाउन स्ट्रिम कम्युनिटी भनौँ न है। प्रोभाइडर चाहियो, इकोसिस्टम सर्भिस प्रोभाइडर भनेको अपस्ट्रिम कम्युनिटी वाटरसेडको केसमा। अब यिनीहरू त भयो, तर त्यसै त पेमेन्ट गर्ने कुरो भएन, कन्डिसन चाहियो। कन्डिसन के हो त? If and only if the provider continues to supply that service है। यो के भयो त? यो चाहिँ तपाईँको चाहिँ नि कन्डिसनालिटी भयो है। त्यसै त पेमेन्ट हुँदैन, कन्डिसन त राख्नु पर्यो। भनेपछि अब हामीले ग्लोबल्ली हेर्दाखेरि तिन किसिमको पेमेन्ट स्किम्स चाहिँ देख्न सक्छौँ। एउटा public payment schemes, private payment schemes, अर्को चाहिँ नि पब्लिक प्राइभेट पेमेन्ट स्किम्स। अब पब्लिक पेमेन्ट स्किम्स भने त के हो त? गभर्मेन्टले पे गर्छ है, जनताको तर्फबाट गभर्मेन्टले पे गर्छ सर्भिस बापत है। अब प्राइभेट पेमेन्ट भनेको तपाईँको चाहिँ नि प्राइभेट संस्थाहरूले चाहिँ पे गर्छन्। जस्तो कुनै भनौँ न कुनै कम्पनी छ, तल माछा पालन गरे भने माथिकालाई उसले चाहिँ पेमेन्ट गर्नुपर्ने हो है, त्यो भयो। अब तल तपाईँको अर्को भनेको पब्लिक प्राइभेट पेमेन्ट स्किम्स भयो होइन। यसमा चाहिँ अब सरकार र प्राइभेट है इन्स्टिट्युसनहरू मिलेर चाहिँ नि पेमेन्ट गर्ने हुन्छ होइन, त्यस्तो स्किम हुन्छ।
र भात पाकिहाल्यो। म दाल बन्द गरिरहेको छु। आफै बन्द हुन्छ।
अब two mechanisms of the payment। अब दुई किसिमको, अहिले मैले रेड प्लसको केसमा पर्फर्मेन्स बेस्ड भनेको थिएँ नि, अब दुई किसिमको हुन्छ। एउटा तपाईँको पर्फर्मेन्स बेस्ड पेमेन्ट हुन्छ होइन, अर्को input based payment। Performance based payment भनेपछि चाहिँ आउटपुटको आधारमा क्या, जस्तो certain amount of carbon sequestration गरेपछि है त्यसको आधारमा, अब मेजर इन्क्रिज इन बायोडाइभर्सिटीको आधारमा अथवा इम्प्रुभमेन्ट इन वाटर क्वालिटीको आधारमा, आउटपुटको आधारमा चाहिँ गरिने पेमेन्ट भयो होइन। तर इनपुट बेस्ड पेमेन्ट पनि हुन्छ, जस्तो अब यति हेक्टर प्लान्टेसन गर्यो, यति यति हेक्टर चाहिँ बफर स्ट्रिप क्रिएट गर्यो, पछि त्यसको इम्प्याक्ट भनेको अर्को पाटो रह्यो। तर राम्रो काम गर्यो भने कन्जर्भेसन सम्बन्धी, म्यानेजमेन्ट सम्बन्धी भने त्यो इनपुटको आधारमा पनि पेमेन्ट दिने हुन्छ होइन। अब कस्तो खालको चाहिँ कन्ट्र्याक्ट हामीले गर्ने हो त्यो कुरा भयो है। अब कस्तो एक्टरहरू को को हुन् त होइन पिइएस स्किममा भन्दाखेरि खास गरी अहिले नै मैले कन्डिसनालिटीमा भनिसकेँ, क्राइटेरियामा चार किसिमका एक्टर चाहिँ हुन्छ। बायर्स भनेको beneficiaries of the ecosystem service है, डाउन स्ट्रिम।
अरू subject छ। सब्जेक्टहरू यस्तो बसेर मिलेर।
हिमालयजी बन्द गर्नुहोस् है, तपाईँको साउन्ड आएछ, त्यसलाई म्युट गर्नुहोस्।
ए।
अब बायर्स भनेको के हो त? डाउन स्ट्रिम कम्युनिटी जो चाहिँ बेनिफिसियरी हो। सेलर भनेको अघि भनिसक्यौँ अपस्ट्रिम वाटरसेडको केसमा जसले चाहिँ इकोसिस्टम सर्भिस प्रोभाइड गर्छ है, सेलर्स। इन्टरमिडिएटरी भनेको एजेन्ट्स, जसले चाहिँ नि तपाईँको मध्यस्थताको काम गर्छ क्या, जस्तो पिइएस स्किम डेभलप गर्ने होइन, एनजिओहरू हुने भए फर इक्जाम्पल, जसले चाहिँ बायर सेलरलाई एक ठाउँमा ल्याएर नेगोसिएसन गराउने काम गर्छन् है। नलेज प्रोभाइडर भनेको हामी जस्ता, जस्तो expert management, resource management expert, valuation specialist, land use planners, regulators and business and the legal advisors who can provide knowledge essential to scheme development है। यी चाहिँ प्राविधिकहरू जसले चाहिँ अब इकोसिस्टमको भ्यालुएसन गर्ने, सर्भिसेसहरूको लगायत अरू कामहरू गर्ने है, त्यहीसँग सम्बन्धित पिइएस स्किम डेभलपमेन्टको लागि भने यसरी पिइएस स्किममा विभिन्न एक्टरहरूले काम गरिरहेका हुन्छन्। अब स्केल, पिइएस स्किमको स्केल पनि फरक फरक छ। International scale, national scale, catchment लेभलको र लोकल नेबरहुड स्केलको। अब इन्टरनेसनल भनेको त अघि रेड प्लस भने मैले ग्लोबल पेमेन्ट मेकानिजम हो। नेसनल भनेको देशको as a whole broad umbrella भ्यूबाट, जस्तो फर इक्जाम्पल तपाईँको युकेको इक्जाम्पल यहाँ छ। The Environment Stewardship Program in the UK, a government finance scheme under which about £400 million a year is paid to the farmers and land managers on behalf of the public in return for more environmentally sensitive farming. Environmentally sensitive farming गरे बापत चाहिँ नि फार्मरहरूलाई युके गभर्मेन्टले चाहिँ नि के गर्छ त, फिनान्स गर्छ होइन, त्यो नेसनल खालको भयो। अब क्याचमेन्ट भनेको त जुन up stream, down stream, watershed लेभलको, सब वाटरसेड लेभलको भयो है। लोकल नेबरहुड भनेको तपाईँको लोकल एरियामा कि आफ्नो टोलमा है पनि तपाईँको लोकल कन्सेसन्समा हुन सक्ने भयो नि त। For example scheme whereby residents collectively fund the efforts of a warden or environmental organization to manage local green spaces for their biodiversity, landscape and recreational values. अब कुनै एउटा चाहिँ क्लबले चाहिँ एउटा अर्बन गार्डन बनाउन खोज्यो है, ग्रिनरी रिक्रिएसनल पर्पोजलाई भने त्यहाँ अब उनीलाई पेमेन्ट गर्ने मेकानिजम डेभलप गर्यो भने त्यो पनि एक किसिमको के हो त, लोकल पिइएस स्किम हो है। अब हामी एज अ फरेस्टर चाहिँ नि हामीलाई डिजाइन गर्नुहोस् ल, एउटा पिइएस स्किम एउटा सब वाटरसेडमा डिजाइन गर्नुहोस् र इम्प्लिमेन्ट गर्नुहोस् भनियो भने हामीले के गर्ने त है, हामीले के कामहरू गर्नुपर्ने हुन्छ है। पहिलो काम भनेको identify a sellable ecosystem service and prospective buyers and sellers. सेकेन्डमा हामीले के गर्नु पर्यो त, establish PES scheme principles and resolve technical issues. थर्डमा नेगोसिएसन गर्नु पर्यो, एग्रिमेन्टहरूको इम्प्लिमेन्टेसन गर्नु पर्यो। फोरमा monitor, evaluation and review implementation गर्नु पर्यो। फाइभमा consider opportunities for multiple benefit PES गर्नु पर्यो। अब यसको डिटेलमा जाँदाखेरि पहिलो स्टेप भनेको identify a sellable ecosystem service and prospective buyers and sellers है। पहिला त अब बेसलाइन इन्फर्मेसन लिनु पर्यो। Are there specific land or resource management actions that have the potential to secure and increase in supply of the service? छ त त्यस्तो है, जसले चाहिँ इकोसिस्टम सर्भिस प्रोभाइड गर्न सक्ने क्यापासिटी छ त भन्ने कुरो पत्ता लगाउनु पर्यो। Is there a clear demand for the service? त्यस्तो छ त है। Financially valuable to one or more potential buyers, अरूको लागि फाइदाजनक छ त। Is it clear whose actions have the capacity to increase supply of the service in question? Seller को हो त, कसको एक्सनले चाहिँ नि तपाईँको इकोसिस्टम सर्भिसको इन्स्योर हुन्छ त? यी कुराहरू चाहिँ नि पत्ता लगाउनु पर्यो होइन पहिलो काममा। अब सेकेन्डमा हामी केमा जानु पर्यो भन्दाखेरि establish PES schemes principles and resolve technical issues. अब बायर्सको पर्सपेक्टिभबाट हामीले केही जानकारी लिनु पर्यो। फर इक्जाम्पल बायर्स भनेको तलको वाटरसेडको केसमा डाउन स्ट्रिम बेनिफिसियरी भए, उनीहरूबाट जानकारी लिनु पर्यो है। What benefits are you likely to derive from the scheme?
Are there any other most more cost effective means of securing the service in question? How much are you willing to pay है, विलिङनेस टु पे, त्यो कुरो पत्ता लगाउनु पर्यो। अनि अर्को चाहिँ would you be prepared to pay for specific land or resource management interventions or only actual changes in ecosystem service provision? भनेको इन्टरभेन्सन बेस्डमा, इनपुट बेस्ड पेमेन्ट गर्न रुचाउने हो कि पर्फर्मेन्स बेस्ड हो होइन, त्यो पत्ता लगाउनु पर्यो। If you are content to pay for specified interventions, how much uncertainty in terms of the science of cause and effect are you willing to accept? किनकि जुनसुकै काम गर्दाखेरि अनसर्टेन्टिटी हुन्छ, त्यो एक्सेप्ट गर्न चाहने हो कि होइन त है। Would you prefer to deal with the sellers directly or through an intermediary? भनेको जुन इकोसिस्टम सर्भिस प्रोभाइडरसँग डाइरेक्टली चाहिँ आफै डिल गर्ने हो कि कुनै संस्था मार्फत गर्ने हो त होइन, कुनै इन्टरमिडिएटरी मार्फत। Motivations of potential sellers and how best to engage them. Time स्केलको कुरा है, यो बेनिफिट चाहिँ कहिलेसम्म तपाईँ देख्न चाहनुहुन्छ होइन, कति समयसम्म तपाईँ चाहिँ फन्ड दिन चाहनुहुन्छ है, कमिट गर्न चाहनुहुन्छ, त्यो आउटकमलाई चाहिँ भेरिफाई गर्न पनि चाहनुहुन्छ त, माथिबाट जुन इकोसिस्टम सर्भिस दिएको छ त्यो भयो भएन होइन, कति भयो त्यो भेरिफाई गर्न चाहनुहुन्छ। यस्ता कुराहरू चाहिँ नि गएर बायरसँग चाहिँ नि कुरा गर्न पर्यो है, डाटा लिन पर्यो। सेलरसँग पनि त्यसरी नै डाटा लिन पर्यो। जस्तो what is the value of your product, कति हो त नि तपाईँको चाहिँ, अब तपाईँको इनपुटको चाहिँ कति हो त मूल्य होइन। What is the minimum level of the payment would you be willing to accept? अहिले चाहिँ विलिङनेस टु पे थियो, अब अपस्ट्रिमको लागि के सोध्नु पऱ्यो त, विलिङनेस टु एक्सेप्टको कुरा सोध्नु पऱ्यो है। What payment terms would you expect? पहिले चाहिँ हो कि पछि हो कि के हो, कहिले हो पेमेन्टको कुरा होइन। Would you be willing to part fund certain interventions on the basis that they will also provide you with benefits? Over what time scale are you willing to deliver ecosystem service benefits? Will you require any training to implement the necessary interventions? What, if anything, might disrupt your capacity to deliver the necessary interventions? Would you be happy to potentially enter into a land conservation agreement? Have you considered the possible impact of the scheme on longer term land values? है, यसरी जानकारी कलेक्सन गर्नु पर्यो। जस्तो इकोसिस्टम सर्भिस पत्ता लगाउनु पर्यो, water quality, climate regulation, habitat for wild life जम्मै सर्वे गर्नु पर्यो है। बायर्सहरू जस्तो यस्तो प्रोफाइल बनाउनु पर्यो, प्राइभेट कम्पनीहरू, government agency, environmental NGO, seller भनेको farmers, private woodland owners, intermediary कोही छन् कि, की नलेज प्रोभाइडर्स छन् कि, जियोग्राफिकल स्केल चाहिँ क्याचमेन्ट लेभल हो कि सब क्याचमेन्ट नेबरहुड हो कि है, कन्ट्र्याक्चुअल पिरियड 10 वर्षको कन्ट्र्याक्ट गर्ने कि 15 वर्षको गर्ने कि, एग्रिड इन्टरभेन्सन्समा के के हो त माथिकाले गर्नुपर्ने होइन, कन्जर्भेसनका कामहरू, ती म्यानेजमेन्टका कामहरू, measures to minimize trade offs भनेको मोनिटरिङ फ्रेमवर्क के हो त, यी सबै कुरा तपाईँले चाहिँ नि सर्वेबाट निकाल्नु पर्यो। गरिसकेपछि फेज थ्रीमा गएर अब ट्याक्कै एग्रिमेन्ट ड्राफ्ट गरेर नेगोसिएसनमा जानु पर्यो होइन। Nature of payment, material money के हो, कति हो होइन, लेभल अफ पेमेन्ट, पेमेन्ट के को लागि कति हो, टाइमिङ कहिले कहिले पेमेन्ट गर्ने हो, ड्रइङ अफ एग्रिमेन्ट दुवै पक्षलाई राखेर एग्रिमेन्ट चाहिँ बनाएर चाहिँ नि तपाईँको चाहिँ साइन गराउनु पर्यो र पिइएस एग्रिमेन्टको इम्प्लिमेन्टेसनमा जानु पर्यो। अब तेस्रो फेज भयो होइन यो। अब चौथो भनेको monitoring, evaluation and review implementation, यो हुँदै जान्छ काम हुँदै जाँदाखेरि। र अर्को चाहिँ पाँचौँमा के छ भने consider opportunities for multiple benefit PES भनेको पिइएस इम्प्लिमेन्ट भइसकेपछि त्यहाँ अरू खालको अपर्च्युनिटीहरू पनि त अराइज हुन्छ नि होइन। अब त्यो टाइम बित्दै जाँदाखेरि अब अर्को स्किम डेभलप गर्न सकिन्छ कि है, मल्टिपल बेनिफिट खालको, त्यसमा पनि काम गर्नुपर्ने हुन्छ है। यसरी हामीलाई अब इक्जाममा पनि सोध्न सक्छ, as a forester how can you design and implement PES schemes in a sub watershed आइरह पनि छ होइन। त्यो भन्यो भने तपाईँहरूले यी कुराहरूलाई चाहिँ नि भन्नुपर्ने हुन्छ। यो त भयो तपाईँको पिएससँग सम्बन्धित विषयवस्तु। अब म तपाईँहरूको एटेन्डेन्स यहाँ चाहिँ रेकर्ड गर्दैछु है त, एटेन्डेन्स चाहिँ। Okay, students, this much for this evening session. Tomorrow we will meet on the same time, 8 p.m.